मैले प्रति उत्तरमा एन्सर दिया हो, जे हो त्यही। मलाई घुमाउन पनि छैन, मलाई त्यो घुमाएर कुरा गर्नु छैन, मैले जे हो त्यही मैले चाहिँ प्रतिउत्तरमा मैले प्रतिकार गरे हो। दुईटा मात्रै स्ट्याटस लेखेँ मैले, एउटा साँडेभन्दा अगाडि जनावरको कुरा गर्दाखेरि मैले मेरो हिरोलाई सिंह, हात्ती, बाघ जे पनि भन्न पाएँ। अरूले आफ्नो हिरोलाई भन्ने हो नि, जेसुकै भन्ने हो, स्याल, मुसा, बिरालो, चरा, हैन, अनि त्यहाँबाट गैँडा जे भने नि भयो। तर मैले त आफ्नो आफूले मानेको, आफूले चाहेको, आफूले मानेको, आफूले देखेको त्यो शक्तिलाई मैले बाघ उच्चारण गर्नु त त्यो मेरो गल्ती होइन। मैले जे पनि भन्न पाएँ। त्यो मेरो, मैले देखेछु उसमा त्यो आक्रोश, त्यो कला, त्यो शक्ति, त्यो ट्यालेन्ट, त्यो प्रतिभा मैले देखेछु अनि म भन्छु, होइन, त्यो अरूले पनि भनोस्। त्यही कुरामा रिस छ, होइन, त्यो भएर जनताको कमेन्टमा रिस छ। मैले त रिस गर्दैन। आखिरीमा उनीहरूले पनि 1000 कमेन्ट लगाएको रहेछ, 5 लाख तिरेको रहेछ, 10 लाख तिरेको रहेछ। मैले त अहिलेसम्म 1 रुपियाँ पनि तिरेको छैन, होइन। नत्र आम जति पनि कमेन्ट गर्ने एकजना त लिएर आयो हुन्छ नि त, जो चाहिँ परिचालन भएर कमेन्ट गरेको अथवा केही गरेको, कोहीबाट त परिचालित हुन पर्यो नि त। मबाट ल मैले चाहिँ एउटालाई ठेक्का दिएँ अरे, जसरी उनीहरूले भने त्यसले अनि मलाई भन्ला। त्यो त त्यस्तो लाग्छ भने अनुसन्धान गरेर नेगेटिभ कमेन्ट गराएकै हो भनेपछि मैले त उहिलेदेखिबाट मैले भनेँ कि म भोग्न तयार छु भनेर, तर यिनीहरू मान्नै तयार छैन। सोसल मिडियामा लडेर पुरै यो गर्नु छ। दुई दिनसम्म त म पुलिस स्टेसनमा धाउन पर्यो। काम यहाँ टाइटल सङ रिलिज छ, ट्रेलर कम्प्लिट गर्नु छ, पुरा चलचित्रको मिक्सको पुरै प्रिभ्यू गर्न पर्ने छ, म मुम्बई जान पर्ने मान्छे। 3 दिन मेरो फकटमा 3 दिन टेन्सन, पुलिस स्टेसन, विभिन्न मान्छेहरू, विभिन्न अलिकति चाहिँ अब आफू त तयारी हुन पर्यो, किनभने यिनीहरूले त कुनै पनि बेला जाग्न सक्छन्, आफ्नो पनि त पावर सोर्स फोर्स त रेडी गर्न पर्यो। कामभन्दा पनि यो टेन्सन बढिदियो क्या यो 2-3 दिन। त्यही भएर मैले आज भने विभिन्न सङ्घ संस्थाबाट चाहिँ फोन आयो, म्यासेज आयो, भेटेर ल मिल्नु पर्यो। भेट्नै पर्दैन, म त दुश्मनी मैले गरेकै छैन, मैले न्यु खोजेकै छैन, म त आफ्नो काम गर्ने हो। मैले 4 वर्ष लाग्यो बलिदान ल्याउनलाई, 4 वर्षमा एउटा फिल्म मैले रिलिज गर्दैछु, एक वर्षमा 100वटा फिल्म बन्छ, 4 वर्षमा एउटा फिल्म मैले रिलिज गरेछु। Welcome गर्नुपर्ने के सबैजनाले बलिदानलाई चाहिँ ल राम्रोसँग रिलिज गर्न दिउँ, यत्रो टाइम लगाएर, यत्रो चाहिँ टिम, यत्रो रगत पसिना बगाएर एउटा चाहिँ एक्सपेरिमेन्ट गरे हो नि त बलिदान भन्ने प्रोजेक्ट। त्यो त हजुरहरूले केही पनि देख्नुभएको छैन, ट्रेलर देखेपछि थाहा पाउनुहुन्छ कि बलिदान कुन लेभलमा बनेको छ भनेर। त्यो भएर अनि अस्ति जब मलाई केस हाले, अब त्यही अब कन्टिन्यू, अब दुःख त तपाईँहरूसँगै पोख्ने त हो नि। अब स्ट्याटस लेखे पनि अब त्यहाँ फेरि प्रत्युत्तर आउँछ, एउटा मनको पीडा के तपाईँहरूसँग चाहिँ पोख्न मन लाग्यो आज चाहिँ। अनि पुलिस चौकीमा फोन गर्यो, यता फोन गर्यो, उता फोन गर्यो। अब यिनीहरूले त मैले गल्ती नै नगर्दा त पुलिसमा रिपोर्ट दिएर पुरा चाहिँ त्यो कमेन्टको ठेली लिएर, एउटा कसैले गाली गर्यो भने त्यो प्रमाण लिएर, कसैसँग आफूले मुख छोडेर त्यसले पनि प्रत्युत्तरमा मुख छोडेर गाली गरेपछि त्यसको गाली मात्रै लिएर त्यसरी सन्तोष सेनले लगाएको भनेर जाने मान्छेले भोलि त कुनै पनि एङ्गलबाट, कुनै पनि कोणबाट चाहिँ दोषी करार गरेर मलाई त यिनीहरूले होल्छन् कि क्या हो भन्ने डर बढी पैदा भयो क्या। अनि त्यसपछि अब रात त्यो दिनदेखि चाहिँ चिन्ता भयो क्या।
अनि त्यसपछि चाहिँ जुन अडियो भिडियो अडियो रिलिज भएको थियो, त्यो पनि संयोग हो है। फेरि त्यो फेरि लाग्ला के अरे हामीले चाहिँ उनीहरूलाई बिहानदेखि, हुन त तिनीहरूले झुटो आरोप लगाए, बिहानदेखि फलो गर्यो, यो गर्यो, त्यो गरेन, खालि त्यहाँ त कुन रेस्टुरेन्टको बाहिर चाहिँ हामीले गफ गरेको कहाँबाट ल्याएर तिनीहरूले भिडियो जोडेर हालेछन् होइन। त्यहाँ त न आवाज छ, न के छ, न प्लान भनेर त्यहाँ चाहिँ खुँडा बोकेर, के अरे तरबार बोकेर, के अरे बन्दुक बोकेर हिँडेछ। त्यहाँ आएछ, तिनजना गफ गरेछ, अनि हामी हिँड्दैछौँ त्यो पार्किङबाट। त्यही भिडियोलाई विभिन्न खालको चाहिँ यो चरित्र हत्या गर्ने खाले काम गरेर तिनीहरूले त्यही गरिरहेछन् होइन। अनि त्यसपछि भगवान्ले चाहिँ फेरि सत्यको साथ हुँदो रहेछ कि। मैले चाहिँ त्यो मैले त्यति बेला नै भनेको थिएँ, त्यो मैले फर्स्ट स्टाटसमा काली माताको चरण छोएर मैले बलिदान फिल्म चाहिँ सुरुवात गरेको। काली माताको शक्ति के हो, मातृभूमिको शक्ति के हो, आमाको शक्ति के हो, मैले बलिदानमा देखाउन, मैले बलिदान मार्फत भन्न पाएको छु कि अहिलेसम्म मैले भन्न पाएको थिएन, बलिदान मार्फत भन्न पाएको छु कि। अनि मैले त फर्स्ट मेरो स्ट्याटस बिहान उठ्ने बित्तिकै हिजो अस्तिसम्म अर्का निर्माताले चाहिँ दिएको दिए दिएको दिए जिस्काएको जिस्काइ गरे, मलाई उनलाई मेरो नामै मेन्सन गरेर मलाई चाहिँ दोषी नै मानेर कमेन्ट ए स्ट्याटस लेखे पनि मलाई एन्सर दिन म दिन्न नै भनेर म मौन बस्छु, मौन बस्छु, मौन बस्छु, म भन्दिनँ, म भन्दिनँ, कसैको नाम लिँदिनँ, म कसैको नाम बलिदानसँग जोड्दिनँ, मेरो बलिदान बलिदान काफी छ भनेर म नाम लिँदिनँ, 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 लिँदिनँ भनेर बसेको। मैले मानेको कलाकार दिग्गज एकदम चाहिँ इन्डस्ट्रीलाई चाहिँ एउटा राम्रो एउटा चाहिँ आफ्नो कला मार्फत चाहिँ योगदान दिएका कलाकारले बिहान उठेर यही टेबलमा कफी खाँदै थिएँ, टुङ्ग आयो, जनावर हो, अर्काकोमा कमेन्ट गर्न लाउने, गाली गर्न लाउने भनेर सिधै आरोप लगायो। नाम मलाई भनेको छैन, मलाई नै भने। त्यो त त्यो मूर्खले पनि बुझ्ने भयो कि। म फेरि त्यसरी घुमाएर भन्दिनँ, मैले सिधा अनि यहाँ टेन्सनमा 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 मैले लेखेको, 15 मिनट लगाएर लेखेको त्यो स्ट्याटस पहिलो थियो मेरो। उनीसँग त म वारै गर्थेन अर्का निर्मातासँग, तर उनी दिग्गज जसको थिएटर हल छ, जो चाहिँ एउटा चाहिँ अभिभावक हुन्, तिनी दिग्गज हुन्, हामीले मानेको, बच्चादेखि हेर्दै आएको, र मेरो उनीप्रति कुनै पनि तुस पनि छैन, कुटिलता पनि छैन, कहिले पनि थिएन। कुनै बेलामा एउटा साथ दिएको मैले, तर मैले त जिन्दगीमा मैले कहिले पनि साथ पाएको छैन। उनी चाहिँ मुखले चाहिँ एकदमै चाहिँ राम्रो राम्रो भन्ने, तर चाहिँ भित्रभित्र छुरा हान्ने खालको चाहिँ मैले प्रवृत्ति चाहिँ उनीबाट पाएँ। यस्तो पनि हुन्छ नै मान्छे भन्ने खालको चाहिँ एउटा उनीबाट देखेँ होइन। मलाई फेरि स्वार्थ केही होइन कि मलाई जस्तो कि बलिदान बनाएँ, धेरै इन्भेस्ट छ, धेरै पसिना चुहिएको छ, टिमको हजारौँ मान्छेको चाहिँ यसमा रगत पसिना छ, तर मैले यो फिल्मबाट म यति कमाउँछु उति कमाउँछु भनेर मैले अङ्कगणित हिसाब गरेर मैले कहिले पनि यो फिल्म कम्प्लिट गर्न लाग्दै छैन र फिल्म देखाउँदै पनि छु। र मैले मेकिङमा पनि कुनै पनि कम्प्रोमाइज गरेको छैन। मैले यदि 2 करोड खर्च गरेँ भने मैले चाहिँ 4 करोड कमाउँछु भनेर कहिले पनि मैले त्यो सोच बनाएको छैन। मैले भन्ने हो भने मैले यसमा चाहिँ धेरै नै इन्भेस्ट गरेको छु। मेरो मेहनत, म जिरो भुइँदेखि, धुलोदेखि, माटोदेखि, जङ्गलको त्यो झाडीको त्यो बिचको त्यो बसाइदेखि, त्यो गर्मीको त्यो तराईको त्यो गर्मीको त्यो पानी के अरे पसिनाको त्यो भिजाइदेखि, बर्सातको समयमा हामीले हरेक सिचुएसनलाई पार गरेर चिरेर बलिदान यहाँसम्म आएको छ। मैले यसमा चाहिँ त्यस्तो म यति कमाउला, मेरो यति होला, मैले कहिले पनि कसैले पनि कति मैले अपेक्षा कहिले पनि गरेन क्या कुनै पनि फिल्ममा। अहिलेसम्म मैले।